नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 23 गते शनिबार, तदनुसार मार्च 7 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज चतुर्थी तिथि, चित्रा नक्षत्र, वृद्धियो कौलव करण, आनन्दादि योगमा आज काण योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 25 मिनट रहेको छ भने सूर्यास्त बेलुका 6 बजेर 7 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाशे हरियो रङ लगाएर काम गर्नुभयो भने अति शुभ मानिन्छ आजको लागि। आज चन्द्रमा पश्चिम दिशा हुनाले पश्चिम दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा शुभ हुन्छ। त्यस्तै दक्षिण दिशा पनि यात्राको लागि अति राम्रो दिन हो आजको दिन। पूर्व र उत्तरको लागि आज त्यति राम्रो साइड छैन, नगई भएन भने यस्तो अवस्थामा आफूभन्दा ठुला बडाको आशीर्वाद लिएर त्यसपछि मांस खाएर यात्रा गर्नु शुभ मानिन्छ आजको लागि। आजको दिव्य मन्त्र हो आजको लागि ओम सम शनैश्चराय नमः। आज रिक्ता तिथि भएको हुनाले आज नयाँ काम प्रारम्भ कुनै पनि नगर्नुहोला, खाली तिथि हो आज। त्यसमा पनि शनिबार ढिलो बार, आज नयाँ काम प्रारम्भ केही नगर्ने, गरेका काम राम्रोसँग गर्दै आउने। अब गर्नै पर्यो भने यस्तो अवस्थामा कसरी गर्ने त भन्दाखेरि यस्तो अवस्थामा विशेष गरेर अब यिनै भगवानलाई स्मरण गरेर काम गर्ने। आज गणेश भगवानको तिथि हो। ओम गं गणपतये नमः। गणेश भगवानलाई 108 पटक जप गर्नु, 108वटा दुबो चढाउनु, रातो फुल चढाउनु, रक्तचन्दन चढाउनु, त्यसपछि पान चढाइदिनु, लड्डु चढाउनु अनि सिन्दुर चढाउनु र गणेश भगवानलाई विशेष पूजा गरेर मात्रै काम गर्नु आजको लागि राम्रो हुनेछ। आज बेलपत्र टिप्न मिल्दैन। आज रिक्ता तिथिमा कहिल्यै बेलपत्र टिप्नु हुँदैन। र यसरी आजको दिन विशेष गरेर अब नगरी नहुने अन्य काम के कस्तो त भन्दा आज कपाल काट्न हुँदैन। आज शरीरमा तेल लगाउनु अति राम्रो। वृष राशि, सिंह र कन्या राशिको लागि आज घातबार, घरमा फलामजन्य चिज नल्याउनु, तेल नल्याउनु, नुन नल्याउनु आज। र त्यस्तै आजको दिनलाई काला चिजहरू, मासहरू, कालो तिलोहरू घरभित्र ल्याउनु अशुभ मानिन्छ। दानको लागि भने अति राम्रो आजको दिन। र आजको दिनलाई विशेष गरेर भगवानलाई नैवेद्यको रूपमा घिउ भोग लगाउनु भयो भने अति राम्रो हुने, अति उत्तम। आज घिउ भोगको विशेषता रहन गएको छ। आज अग्नि र रुद्री दुवै जुरेको दिन हो भने आज वास्तु पूजा गर्नको लागि पनि राम्रो शुभ साहित्य भएको दिव्य दिन आज रहन गएको छ। आजको लागि लाखबत्ती बाल्नको लागि राम्रो दिन हो। रुद्री लगाउनको लागि, हवन गर्नको लागि, सत्यनारायण भगवानको पूजाको लागि पनि साह्रै दिव्य दिन आजको दिन रहन गएको छ। परम पवित्र उत्तम दिन हो आजको दिन। र अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने अब हजुरहरूले विशेष गरेर कतै परीक्षामा, इन्टरभ्यूमा जान लाग्नु भएको छ भने अलिकति दहीमा मांस राख्ने, त्यसपछि त्यो मांससितको दही खाएर यात्रामा जानुभयो भने त्यो कार्य, त्यो यात्रा, त्यो परीक्षा सफल हुन्छ तपाईँको लागि। आज निर्धक्क भएर भगवानलाई सम्झेर, गणेशजीलाई, गणेश भगवानलाई, माता दुर्गालाई सम्झेर जानुहोस्, तपाईँको काम अवश्य बन्छ। र अब आउनुहोस्, कति बजे आज अशुभ समय हो भन्दा आज राहुकाल रहनेछ। 9 बजेर 22 मिनटदेखि 10 बजेर 50 मिनटसम्म आज राहुकाल रहनेछ। यो राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ दिनभरिको लागि राम्रो नराम्रो बार बेला। बिहान 6 बजेर 22 मिनटदेखि 7 बजेर 50 मिनटसम्म काल बेला, 7 बजेर 51 मिनटदेखि 9 बजेर 18 मिनटसम्म शुभ बेला।
9:19 देखि 10:46 सम्म रोग बेला। 10:47 देखि 12:14 सम्म उद्वेग बेला। 12:15 देखि 1:42 सम्म चर बेला। 1:43 देखि 3:11 सम्म लाभ बेला। 3:12 देखि 4:39 सम्म अमृत बेला। 4:40 देखि 6:07 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले जानकारी गराइरहेको छु। यो हो नित्य कर्म पूजा प्रकाश। आजको प्रसङ्ग रहेको छ 124 पृष्ठमा देव पूजा प्रकरणबाट मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। आजको विशेष महत्त्वपूर्ण रहेको छ। फुलहरू टिप्दाखेरि के भन्ने भनेको थिएँ मैले हिजो हजुरहरूलाई। ओम वरुणाय नमः पहिलो फुल टिप्दाखेरि, ओम व्योमाय नमः दोस्रो फुल टिप्दाखेरि, ओम पृथिव्यै नमः तेस्रो फुल टिप्दाखेरि तिनवटा भनेर टिप्ने। त्यसपछि आफ्नो इच्छाले भगवानलाई सम्झिँदै टिप्दै गर्ने। अब आउनुहोस् आजको लागि तुलसी पत्रको बारेमा कसरी टिप्नुको लागि के बताइएको छ त भनेर। तुलसी दल चयन स्कन्द पुराणमा लेखिएको छ। जुन हातहरूले पूजाका लागि तुलसी उतार्दछन् भने ती हातहरू धन्य छन्। तत्सम्बन्धी मूल वचन यस प्रकार रहेको छ। तुलसीं ये विचिन्वन्ति धन्यास्ते करपल्लवः। जसले यिनी हातले तुलसीका पत्ताहरू टिप्दछन् भगवानको लागि भने यिनी हात सार्थक भए, जन्म लिएको सार्थक भयो, धन्य धन्य छन् जसका हातले तुलसीका पातहरू टिप्दछन् भने। तुलसीका एक एक पात नटिपेर पातहरूका साथ अग्रभागलाई टिप्नु पर्दछ। मुन्टै टिप्नु भनिएको छ, एउटा एउटा पात होइन, माथि टप्प टप्प मुन्टाहरू टिप्ने। तुलसीका मञ्जरीहरू सबै किसिमका फुलहरूमध्ये उत्तम मानिन्छ। तुलसीको मञ्जरी अझै राम्रो। त्यसैले मञ्जरी उतार्दा त्यसमा रहेका पातहरू पनि हुनु आवश्यक छ। पातसहित मञ्जरी टिप्ने। अतः निम्नलिखित मन्त्र पढेर तुलसी माताको पूज्यतालाई आत्मसात गर्दै तुलसीका बोटलाई नहल्लाई त्यसको अग्रभागलाई टिप्नु, टक्क अगाडिबाट टप्प टिप्ने। यसरी टिप्नाले पूजाको फल लाख गुणा बढी मिल्दछ भन्ने शास्त्रको निर्णय छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
तपाईका नवग्रहहरू आजको दिन तपाईको लागि राम्रो ग्रह चलिरहेको दिन हो। आज तपाईले नसोचेका काममा राम्रो फड्को मारेर अगाडि पुग्ने दिन देखिन्छ। आज सरकारी अधिकारीबाट पनि तपाईलाई सहयोग मिल्नेछ। नचिताएको ठाउँबाट पनि तपाईलाई आर्थिक लाभ हुने खालको समय छ। आज रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन पनि हो। साथीभाइहरूसँग हाँस खेल ठट्टा गर्ने दिन आज तपाईको राम्रो देखिएको छ। मित्रजनसँग रमाइलो भेटघाट, खानपानमा पनि सरिक भइएला। आज ठुला बडाको पनि तपाईप्रति राम्रो दृष्टि रहने देखिएको छ। राम्रै राम्रा कामहरूले गर्दा तपाईको आजको दिन अत्यन्त सार्थक बन्दै जाने, सोचेका काममा पूर्ण लाभ मिल्दै जाने, भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, नयाँ नयाँ चिजहरू आज तपाईले घरमा सङ्ग्रह गर्ने, जोड्ने खालको समय देखिएको छ। समयले आज त्यहाँलाई राम्रो साथ दिएको हुनाले हरेक क्षेत्र तपाईको लागि फलदायी, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिरहेको छ। आजको दिन अन्न, फलफुल, कृषिजन्य वस्तुको व्यवसाय पनि तपाईको लागि फलदायी देखिएको छ। त्यस्तै शैक्षिक क्षेत्रका लागि पनि यहाँको लागि आजको दिन अति उत्तम दिन हो। काम गर्नमा पनि आज मन लाग्ने, गरेका काम पनि सफल हुने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम गजकर्णाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईको 9। सफलताको सूत्र: सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। सही बाटो रोज्नुहोस्, सफलता आफै मिल्छ।
वृष राशि।
दिन तपाईको लागि राम्रो दिन देखिएको छ। आज तपाईलाई भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ।
ठुला ठुला महत्त्वपूर्ण कामहरूमा तपाईँ अगाडि पुग्ने, राजनीतिक क्षेत्रमा तपाईँको आज राम्रो खोजी हुने खालको समय देखिएको छ। आज तपाईँ सामाजिक क्षेत्रमा पनि तपाईँ अगाडि पुग्ने, हरेक क्षेत्रमा जुन काम गर्दै हुनुहुन्छ त्यो काम तपाईँको लागि अत्यन्त फलदायी दिन देखिएको छ। आज तपाईँका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँलाई आर्थिक लाभ पनि राम्रै हुने, शत्रु नाश भएर जाने, मित्रहरू बढ्दै जाने, वैदेशिक क्षेत्रका काम पनि तपाईँको लागि सफल हुने, जग्गा जमिनको कारोबारबाट पनि तपाईँलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने, घर परिवारमा केही न केही शुभ कामको अवसर पनि आज यहाँलाई ग्रहले जुटाएको छ। समय अति राम्रो छ। तपाईँले सोचेभन्दा राम्रो फड्को मार्ने, सफलता मिल्ने, भाग्य अनुकूल भएको दिन हो, जस कारणले तपाईँलाई हरेक कार्यमा सफलता नै सफलता हात पर्दै जाने र भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजका ग्रह गोचरलाई निहालेर हेर्दाखेरि तपाईँले आज केही ठोस काम गर्न सक्ने खालको समय देखिन्छ र तपाईँलाई आत्मीयजनहरूले पनि सहयोग गर्नेछन्। चौतर्फी लाभ मिल्ने राम्रो दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र ओम स्कन्द मात्रे नमः। शुभ देवता माता दुर्गा। शुभ अङ्क 4। सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईँले सोचेभन्दा राम्रो प्रगति गर्नुहुनेछ।
मिथुन राशि।
तपाईँको आजको दिन मध्यम रूपमा ग्रह गोचरहरू देखिएका छन्। आजका ग्रह गोचरले तपाईँलाई कुनै कुनै काममा राम्रो फड्को मार्ने देखाउँछ भने कुनै कुनै ग्रहले गर्दा तपाईँलाई अलिकति आएको काम पनि बिग्रिन सक्ने खालको समय छ। कुनै कुनै काममा अलिकति तपाईँको बोली रुखो भएर कोही कोही व्यक्ति टेढिन पनि सक्ने, तर कोही कोहीले भने तपाईँलाई निकै माया प्रेम पनि गर्ने देखिएको छ। अलिकति सावधानी भएर काम गर्नुभयो भने, मनलाई एकाग्र गरेर तपाईँ काम गर्नुभयो भने आफ्नो जीवनशैलीलाई परिवर्तन गर्दै अगाडि पनि लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। भाग्यले तपाईँलाई लगभग साथ दिएकै छ, तर तपाईँको काम गराइमा अलिकति ध्यान दिनुपर्ने खालको समय हो। आज सुख सुविधा पनि बढेर आउला। आकस्मिक रूपमा गाडी वाहनको योग देखिन्छ। यात्रा पनि आज सुनौलो अवसर योग देखिएको छ। घर परिवारमा पनि आज तपाईँका दैनिक ग्रह गोचर राम्रै देखिन्छन्। गर्दै आएका काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। आजको दिन तपाईँको लागि व्यावसायिक दृष्टिकोणले इलेक्ट्रोनिक, कृषि, आयुर्वेदिक औषधि सम्बन्धी व्यापारबाट विशेष लाभ मिल्ने, खाद्य पदार्थबाट पनि विशेष लाभ मिल्ने खालको समय छ। आजका ग्रह गोचर दिव्य छन्। आज माया प्रेमका लागि पनि आज राम्रो अवसर जुटेर आउने योग देखिन्छ। मित्रहरूसँगै भेटघाटले पनि आज खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 2। सफलताको सूत्र। कम बोल्नु, धेरै काम गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
तपाईँले आज राम्रो कामलाई पनि बेवास्ता गर्दाखेरि अलिकति काममा धोका हुन पनि बेर लाग्दैन। तपाईँले आजको दिन कुनै मान सम्मान गर्ने व्यक्तिलाई अलिकति ठेस पुर्याउँदाखेरि तपाईँलाई आज धोका पनि हुन सक्छ, अथवा तपाईँले आजको दिन कसैसँग अलिकति सानोतिनोका कुरामा वाद विवाद पनि हुन सक्ने तपाईँको दिन देखिएको छ। कसैलाई वाद विवाद हुन सक्ने, कसैको स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसैलाई साझेदारी काममा समस्या मनमुटाव हुने र आफ्नै कारणले पनि तपाईँका कुनै कुनै काम बिग्रिने खालको समय छ। काम गर्दा एकदमै सावधानी, एकदम सतर्कता, बोली व्यवहार राम्रो गरेर अगाडि बढ्नुहोला। कार्यमा सङ्घर्ष निकै गर्नुपर्ने देखिएको छ। आज धैर्यताको खाँचो पनि तपाईँको देखिएको छ। केही न केही परेशानी पर्न सक्ने समय छ। समय अलमल अलमल हुने खालको देखिएको हुनाले आज तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। कसैको लही लहीमा लागेर तिनको पछि नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकले मात्रै तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। कहिले कहिले जति नै राम्रो गर्दा पनि भने जस्तो नहुने, गरे जस्तो नहुने, अप्ठ्यारो परिरहने, घरमा केही न केही अप्ठ्यारो हुने खालको समय देखिएको हुनाले काम गर्नै पर्यो भने आफूभन्दा ठुला बडाको राय सल्लाह लिएर विश्वास गरेर विश्वासमा राम्रोसँग धैर्य भएर काम गर्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको लागि तपाईँको मन्त्र हो जय हनुमान। शुभ देवता हनुमानजी। शुभ अङ्क 8 र आजको लागि सफलताको सूत्र। हामी जस्तो सोच्छौँ त्यस्तै बन्दछौँ। राम्रो सोच्नुहोस् र अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
समय आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। मनमा शान्ति छाउने खालको समय देखिएको छ। घर परिवारमा खुसियालीको वातावरण बन्दै जाला।
आफ्नो गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। आज विद्यार्थीवर्गका लागि पठन पाठन क्षेत्रमा पनि राम्रो गहिरो अभिरुचि जागेर आउने खालको समय छ। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलताको योग देखिएको छ। उद्योग, व्यापार, व्यवसाय, दैनिक पेसाबाट पनि तपाईँलाई आज विशेष लाभ मिल्नेछ। काम गर्नमा पनि आज तपाईँलाई हौसला बढेर आउने खालको समय छ। आज तपाईँलाई आत्मीयजनबाट पूर्ण सहयोग मिल्ने दिन हो। प्रेममा मिलनको अवसर जुटेर आउला। साथीभाइहरूसँग पनि आज तपाईँले रमाइलो रोमान्टिक काम गर्ने, रमाउने, खुसियाली साटोसाट गर्ने दिन देखिएको छ। घर परिवारमा पनि राम्रै वातावरण सिर्जना होला। समय आनन्दमय व्यतीत हुँदै जाने, गर्दै आएका काम कारोबार, शिक्षा, हरेक क्षेत्र तपाईँको लागि फलदायी दिन आज यहाँको देखिएको छ। समग्रमा आजका ग्रह गोचरहरू तपाईँको लागि अनुकूल देखिरहेका छन्। तपाईँले सोचेका काममा तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्। तपाईँको दिन आज सफल हुने ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। इन्टरनेटमा फाल्तु वेबसाइटमा समय नफाल्नुहोस्। तपाईँ आफ्नो काममा लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले धर्म कर्ममा रुचि जागेर आउने र राजनैतिक क्षेत्रमा पनि आजको दिन तपाईँको लागि निकै सक्रिय भूमिका निर्वाह गर्ने, समाजसेवामा पनि तपाईँले आज राम्रो काम गरेर सबैको प्रिय पात्र बन्न सक्ने, आजका ग्रह गोचर अत्यन्त दिव्य देखिएका हुनाले आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। धार्मिक कार्यमा पनि तपाईँको उदाहरणीय व्यक्तित्वको रूपमा तपाईँ आज चिनिन सक्नुहुनेछ। आज समाज तपाईँप्रति एकदमै आकर्षित देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज तपाईँको बोली वचनबाट पनि सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्ने योग बनिरहेको छ। बन्धुबान्धव इष्टमित्रको पूर्ण सहयोग मिल्ने, आँटेका काम ताकेका कामहरू बेलामै सम्पन्न हुने खालको समय देखिएको छ। दैनिक काम कार्यमा विशेष प्रगतिको योग, धार्मिक समाजसेवामा मन लाग्ने। आजको दिन तपाईँ हरेक क्षेत्रमा सफल हुनुको कारण तपाईँ लगनशील भएर काम अगाडि बढाइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँ अगाडि बढ्ने, सफलता मिल्ने तपाईँको आजको दिन अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय तपाईँको दिन आज देखिएको छ। आजको दिन तपाईँको लागि शुभ मन्त्र रहेको छ। आजको लागि तपाईँको ओम जयाय नमः। शुभ देवता जयदेव, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले बितेको समयबाट केही न केही सिकेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
आद्य चन्द्र श्रियम कुर्यात। आज तपाईँको लागि अत्यन्त दिव्य दिन भनिएको छ। आज ग्रहले राम्रो साथ दिइरहेको छ। आज राजनैतिक क्षेत्रमा आज तपाईँको राम्रो वर्चस्व कायम होला र धेरै सुख सुविधाको अनुभव आज गर्न पाइएला। राम्रा राम्रा गाडी वाहनको पनि आज योग जुरिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि आज अत्यन्त उत्तम देखिएको हुनाले आज चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह गोचरले जुराइरहेको छ। आम्दानी राम्रै हुने खालको समय हो आज। आज निकै मेहनत र परिश्रमबाट तपाईँलाई आज निकै राम्रो काम पनि बन्ने अवसर जुटिरहेको छ। शैक्षिक क्षेत्रमा आजको लागि भने यस्तो राम्रो योग देखिएको छ। पठन पाठनमा रुचि जागेर आउने, नयाँ नयाँ कलात्मक कामहरूमा रुचि जाग्ने, आँटेका काम बन्दै बन्दै जानेछन्। घरमा कुनै न कुनै शुभ कार्यको कार्ययोजना बन्ला, आफन्तको सम्पूर्ण सहयोग मिल्ने र आज भने यस्तो राम्रो दिव्य दिन, चौतर्फी उन्नति प्रगतिका बाटा खुल्ने खालको दिन छ। आज आम्दानी पनि तपाईँले सोचे जस्तै देखिएको छ। समग्र आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आज चारैतिरबाट राम्रै राम्रा अवसरहरू तपाईँलाई मिल्दै जाने, राम्रो हुँदै जाने, सोचेका काम पुरा हुने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम मधुसूदनाय नमः। शुभ देवता मधुसूदन भगवान। शुभ अङ्क तपाईँको लागि आज 5 रहेको छ भने आजको लागि सफलताको सूत्र। आज तपाईँ कुनै काम गर्न लाग्नु भएको छ, विदेश जान लाग्नु भएको छ भने ओम माधो सकल काम साधो भनेर 3 पटक भनेर जानुस्, अवश्य तपाईँलाई सफलता मिल्दछ।
वृश्चिक राशि।
कुनै कुनै काम आफूले भने जस्तो नहुँदाखेरि अलिकति मनमा खिन्नता आउनु सक्छ। माया प्रेममा पनि आज चिसोपन आउने खालको समय देखिएको छ। खानपानमा आजको दिन मौसमको ख्याल गर्दै आफूले प्रयोग गर्नुहोला। आर्थिक रूपमा पनि केही न केही कमी कमजोरी हुन सक्ने खालको समय चलेको छ। कसै कसैलाई पुरानो रोग बल्झिन पनि बेर लाग्दैन, ध्यान दिनुहोला स्वास्थ्यको। आजको लागि अध्ययन अध्यापनमा पनि आजको लागि अरूभन्दा पछाडि पर्ने बेर लाग्दैन, चनाखो भएर अगाडि बढ्नुहोला। माया प्रेममा पनि एक अर्काको भावना नबुझ्दाखेरि मनमुटाव हुन सक्ने सम्भावना बढेको दिन हो। आज घर परिवारका गोप्य कुरालाई बाहिर ल्याउन हुँदैन। आजको दिन ग्रह गोचरले तपाईँलाई अलि त्यति राम्रो साथ दिएको छैन, जस कारणले गर्दाखेरि केही न केही समस्याहरू बल्झिने खालको समय देखिएको छ। कसै कसैलाई आज छिटो रिस उठ्न सक्छ, कसै कसैलाई कसैले धोका दिने, कसै कसैको मन आज मनमा धेरै नराम्रा भावनाहरू आउन सक्ने खालको समय हो। समयले आज गर्दा तपाईँलाई कतै कतै बाधा अडचन हुन सक्ने देखिन्छ। आज ऋण दिनु पनि त्यति राम्रो दिन मानिँदैन तपाईँको लागि। आज नयाँ कामहरू सुरु पनि आज नगर्नुहोला। तपाईँको चन्द्रमा प्रतिकूल छ, जस कारणले गर्दा तपाईँलाई बाधा अडचन हुन सक्ने देखिन्छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती, शुभ अङ्क 8, सफलताको सूत्र। जीवनको हरेक चुनौतीसँग डर नमान्ने र भिड्ने साहस गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
धनु राशि।
गोचरले तपाईँलाई निकै रमाइलोपन लिएर आइरहेको छ। कतै पर्यटकीय स्थलको भ्रमणको योग पनि देखिएको छ। लामो समयदेखि रोकिएका अधुरा काम पनि पुरा हुनाले पनि आज तपाईँको दिन खुसियाली पूर्ण रहला। आजको दिन तपाईँले आँटेका शुभ कार्यको चर्चा पनि आज राम्रो देखिएको छ। सामाजिक क्षेत्र नोकरीबाट मान सम्मान मिल्ने योग पनि आज राम्रै देखिएको छ। चिताएको काम बन्नाले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण देखिन्छ र देश विदेशका कामहरू पनि आज बन्ने सम्भावना बढेको दिन हो। र आज शरीरमा पनि त्यस्तै आज फुर्ती, काम गर्नमा पनि चासो, जिज्ञासा, उत्सुकता तपाईँको बढेर आइरहेको देखिरहेको छ। र आफन्तजनसँग पनि आज सम्पर्क बढ्दै जाने र सबैले सद्भाव दर्शाउने खालको दैनिक ग्रह स्थिति देखिरहेको छ। व्यापार व्यवसायको दृष्टिमा पनि आज अझ फराकिलो भएर जाला। विभिन्न नयाँ नयाँ चिजहरू जोड्ने खालको समय देखिरहेको छ। आजका ग्रह गोचरले गर्दा तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। कसै कसैलाई शुभ यात्राको योग पनि जुरिरहेको छ। आज कसैलाई आकर्षक उपहार मिल्ने खालको समय हो। समयले आज पारिवारिक जमघटले पनि आज घर परिवारको वातावरण पनि तपाईँको लागि निकै फलदायी उचित देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो दिन भएको हुनाले अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता माता महाकाली, शुभ अङ्क 5, सफलताको सूत्र। म गर्न सक्दिन भन्ने हीन भावना छोड्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
दिन तपाईँको लागि ग्रह गोचरहरू राम्रा देखिएका छन्। आर्थिक उन्नति हुने खालको समय चलिरहेको छ। पठन पाठन कार्य पनि आज सफल हुनै पर्छ। बौद्धिक क्षेत्रमा कामहरू आज तपाईँको पुरा हुँदै जानेछन्। आजको ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। उपलब्धि प्रगतिमूलक आजको दिन तपाईँको देखिरहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज तपाईँको लागि सफल हुने दिन रहेको छ। आकस्मिक रूपमा केही न केही नयाँ कार्यहरू बन्ने, गाडी वाहनको योग अथवा कुनै जग्गा जमिनको योग, कल कारखानाको योग आज र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने आजको दिन अवसर पनि तपाईँलाई जुटेर आउनेछ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ भने आजको दिन गरेका गर्दै आएका काम तपाईँको लागि निकै फलदायी रहनेछ। आजको ग्रह गोचर राम्रो भएको हुनाले हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँको निकै प्रशंसा हुने खालको समय चलिरहेको छ। सफलता हात पर्दै जाला, कार्य सिद्धि हुँदै जाने, मन प्रसन्न हुने ग्रह छ। आजको दिन तपाईँ हरेक काममा निर्धक्क भएर आनन्द भएर फ्रेससित काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम राम राहवे नमः। शुभ देवता राहु, शुभ अङ्क 7, सफलताको सूत्र। धैर्य गर्नुहोस्, तपाईँलाई लात हान्नेहरूले हात समाउन आउनेछन्।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका छन्।
आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलिरहेको छ। मित्रता र प्रेमको बन्धनमा अझ मिठासपन आउला। नोकरीमा मन प्रसन्न हुनेछ। राष्ट्रिय स्तरका सम्मानित व्यक्तिसँग आज तपाईँको सम्पर्क बढेर आउला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्दै जानेछ। इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुगिएला। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न पनि तपाईँ सफल हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईँलाई आज हिम्मत बढाउने खालको समय देखिएको छ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि आजको दिन तपाईँ सहभागी हुने, राजनैतिक क्षेत्रमा तपाईँले आज राम्रो वर्चस्व कायम राख्ने आजको दिन तपाईँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँलाई आज प्राप्त हुन सक्ने सम्भावना चढेको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने खालको समय देखिएको छ। भाग्य अत्यन्त प्रबल रहेको छ, जस कारणले तपाईँले सोचे आँटेका कामहरूमा पूर्ण लाभ मिल्ने भाग्योदय पूर्ण दिनको लागि आज तपाईँले विशेष गरेर आफ्नो लगनशीलताले तपाईँ आज राम्रो नाम कमाउन सफल हुनुहुनेछ। आज तपाईँको लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त सुन्दर शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वामनाय नमः। शुभ देवता वामन विष्णु भगवान। शुभ अङ्क 4, सफलताको सूत्र। घर परिवारमा सबैको राय सल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको दैनिक ग्रह गोचरले गर्दाखेरि ग्रह बिग्रिएको अवस्थामा तपाईँको दिन देखिएको छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोला। कसै कसैले तपाईँलाई आजको दिन अप्ठ्यारो पार्न पनि सक्छन्। आजको दिन ग्रह गोचरले गर्दा कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसै कसैलाई घर परिवारमा अलिकति कुरो नमिल्ने, आजका ग्रह गोचरले कहीँ साथीभाइहरूले धोका दिन सक्ने, माया प्रेममा पनि आज कतै धोका हुन सक्ने खालको समय देखिएको छ। राजनैतिक क्षेत्रमा पनि विविध समस्या आउने खालको समय हो। खानपानमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यले पनि कतै कतै साथ नदिने हो कि जस्तो पनि ग्रह देखिन्छ। मङ्गल ग्रह, शनि ग्रह, राहु ग्रहको दुष्प्रभावले गर्दा आजको दिन झन्झटिलो देखिन्छ। आज मन एकाग्र देखिएको छैन। यता जाम उता जाम मन दोधार भइराख्ने, ज्ञानस्य हानेर गमनम विदेशे, मन चञ्चलता हुने, काम गर्न मन नलाग्ने, ज्ञानको हानि हुने भनेर शास्त्रमा उल्लेख गरिएको हुनाले सावधानीपूर्वक काम गर्नुहोस्। आजका ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ, तर सजग भएर अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँलाई अझै राम्रो होस्, उत्तम होस् भन्नको लागि शुभ मन्त्र ओम धात्रे नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 2, सफलताको सूत्र। धमिलो पानी पनि केही समयपछि सङ्लो हुन्छ। धैर्यता नै जीवनको सफलता हो। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना। कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते आइतबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ र भोलि अन्तर्राष्ट्रिय नारी दिवस पनि भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। ओम सौदर्शन्युज्याना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकार क्षत जगदगदङ्कार भुम्ना स्वधाम्ना धोखर जुर दूर गर्जद्दिबुद्रिवधूकण्ठ वैगल्य कल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां भीप्सया भीप्सितानि।